हेलो, जय मसीह सम्पूर्णलाई। कस्तो हुनुहुन्छ सबैजना? आराम कुशल हुनुहुन्छ होला भन्ने चाहिँ मैले पुरा पुरा विश्वास लिएकी छु। र विशेष गरी चाहिँ अब आज मैले एउटा भिडियो बनाइरहेको छु। अनि आज चाहिँ विशेष गरिकन चाहिँ आज हाम्रो सियोन प्रार्थना भवनमा चाहिँ आज चाहिँ विशेष नानीहरूको चाहिँ सन्डे स्कुल डे छ। अनि सन्डे स्कुल डेमा चाहिँ अब हामी पनि जानुपर्ने हुन्छ नि त। सो त्यही भएर चाहिँ आज चाहिँ मैले चाहिँ सन्डे स्कुल डेमा चाहिँ के कस्तो हुँदो रहेछ भनेर चाहिँ तपाईँहरूलाई देखाउनुको लागि पनि मैले चाहिँ यो छोटो भ्लग बनाइरहेको छु। अनि अब अहिले चाहिँ म रेडी भइसकेँ होइन। अहिले चाहिँ दोकान जान्छु। अनि दोकान गइसके पछाडि चाहिँ लगभग अब 10 बजीदेखि हो नि त, त्यही भएर अब उताबाट म चाहिँ रेडी भएर चाहिँ जान्छु। अब हाम्रो सिंहसरी एलबेतल प्रार्थना भवनदेखि पनि भाइ बहिनीहरू झरेका छन् होइन। अनि विभिन्न आसपासहरूबाट पनि अब को को आउनुहुन्छ म तपाईँहरूलाई चाहिँ त्यही पुगेर देखाउने छु। यो चाहिँ बिहानै कति भन्नुहुन्छ भने समय 6:30 भएको छ। हेर्नुहोस् त, 6:30 बजी यस्तो डेन्जर घाम लागेको छ। यो चाहिँ घरको यसो फुलबारी हो होइन। यो चाहिँ जहिले प्रायः फुलिरहने फुलहरू देख्न सक्नुहुन्छ। घाम लागेको हालत। यसको चाहिँ मलाई नामै थाहा छैन। यो चाहिँ सेतो हो, यसको चाहिँ यस्तो छ कलरहरू चाहिँ पिङ्क कलरको, यो पनि, त्यस पछाडि यो पनि भयो भने पछाडि अब यो पनि त्यस्तै त्यस्तै। यो चाहिँ रेड कलर, यो चाहिँ फुलिरहने फुलहरू हो, चेन्ज गर्ने फुलहरू। अब नफुल्ने फुलहरू पनि छँदैछ। सो हामी भरे भेट्छौँ यता। अझै हामी जानुपर्छ। यो चाहिँ ऐनामा चाहिँ मलाई यस्तो देखिन्छ है साथीहरू। स्कुटी यता छ, अब जान्छु म। फाइनली साथी म चाहिँ अब हेलो जयसी आहा अयुब, म चाहिँ दाइकोमा आइसकेँ है। अब यहाँबाट रेडी भएर जाने, भेला भएर जाने। अब यहाँ चाहिँ हाम्रो भाउजूको फुलबारी देख्न सक्नुहुन्छ, खतरा छ हौ। हातै खाली हुँदैन। यो चाहिँ हाम्रो भाउजूको बगैँचा फुलको। अब जाने, रेडी भएर जाने भेलै भएको छैन रहेछ कोही कोही मान्छेहरू चाहिँ। अब हो यहाँ हामी रेडी हुने। हेलो, को हो? को इमा हो? यसलाई त उफ। आहा, जय मसीह। हाई, यस्तो गर, गड ब्लेस you गर त यता उसकोमा। ल, उसले पो थाहा छ। यता उता गड ब्लेस you उता उसलाई। जय मसीह। उता यहाँ एस्तरलाई।
God bless you.
यो चाहिँ हाम्रो एस्तर नम्रता। कस्तो भएको हो यो नम्रता त म ठुल्ली। आहा, रिसबाट कस्तो राम्रो देखेको हौ। अब हाम्रो यहाँ प्र्याक्टिस अलिकति बाँकी छ हौ। ल ल, छिटो छिटो उठ्ने नम छोरा त त्यहाँ। अब हल्का यहाँ प्र्याक्टिस गर्नु छ होइन, अनि भरे देखाउनु पर्ने छ। सो साथीहरू भरे चाहिँ राम्रो खतरा देख्न सक्नुहुन्छ। अहिले चाहिँ प्र्याक्टिसै हाम्रो रिहर्सल। घाँसका फुलहरू यी सबै थोक प्रभुले बनाए,
यी सबै थोक प्रभुले बनाए। आकाशमा उडिरहेछन् यी सबै थोक प्रभुले बनाए, यी सबै थोक प्रभुले बनाए।
हाम्रो यो नेयोङ निवास, हाम्रो दिल कुमार लिम्बूकोमा पनि ड्रागन फ्रुट फलेछ, खत्रै फलेछ हौ। कमिलाले खाइसकेछ। खुर्सानी पनि फलाएको रहेछ है।
मौसम चाहिँ खतरा छ, तर घाम लागेर केही छैन, गर्मी साह्रो धेरै छ। फाइनल्ली हामी चाहिँ रेडी भइसक्यौँ। कहाँ जाने हो हामी चाहिँ? अब सन्डे स्कुल जाने। अब हामी जाने ल, ढिलो भइसक्यो, टाइम भइसक्यो। के भएको छैन त हौ लुगा यसको? अँ समात त चिप्लो। हामी रेडी। कहाँ गएको रे फेरि माथि? लुगा लगाएको रहेछ।
लैजान उसको मम्मीले।
अझै हामी सन्डे स्कुल डे कता लागि। ल सबैले जय मसीह गर त। अझै अरे को छिटो छिटो कुद्ने? ल राम्रोसँग गर्ने। अँ ल राम्रो गर्ने नि फेरि, त्यहाँबाट मुस्कुराउने मात्रै होइन अगाडि गएर। अह इसा त्यही भएर हेर यता कस्तो चाहिँ जुत्ता लाउनु थाल्छ हौ।
मलाई भिडियो नगर्नु न।
इसा कस्तो ह्यान्डसम छ, मैदेखि नै मन पराउँदैन भिडियोमा त। अब हामी चाहिँ जाने हो। अनि अब एकछिन यिनीहरूलाई यहाँ फोटो खिचाउनु पऱ्यो भनेको एउटा, तेरो स्कुटी हटा, यहाँकै एउटा ग्रुप फोटो खिचाउनु पर्छ नि त। ए हामी चाहिँ अब यहाँ आइसक्यौँ है सेवामा।
आत्माहरू र यो हाम्रो आउने पुस्ता
हाम्रो त नाम दिएन नि त।
कहाँ पर्दैन होला,
अनि कुन एक्सन गर्ने भनेर
अहिले उता दिनु नि।
शिक्षा।
होइन, उनीहरूलाई अनलाइनदेखि के के अगाडि दिदी भन्नु त, यो के अरे?
यो चाहिँ हाम्रो नानीहरूले हप्तामा हरेक हप्ता गर्ने ड्रइङ। यो चाहिँ हाम्रो अनलाइन हुँदाखेरि कोभिडको बेलामा उनीहरूलाई एउटा वर्क सबमिसन दिएको गरेको यिनीहरू अनि उतापट्टिकोहरू चाहिँ।
ए ए
सारा संसारमा भएको र स्वर्गमा भएको यो।
यो धेरै वर्ष पछाडि सियोनको सन्डे स्कुल डेमा म पनि भागी हुने मौका पाएँ। Not only me, my family as well, my wife. You know why? किन? किनकि एज तपाईँहरू जस्तै हामी पनि सन्डे स्कुलमा हुर्क्यौँ हो। म पनि सिँगान पुस्दै सन्डे स्कुलमा आउँथेँ है। आजसम्म पनि तपाईँले त्यो गीतहरू गाउनुहुन्छ। कति गीतहरू तपाईँहरूभन्दा जेठो जेठो गीतहरू छ। Some songs are so much senior हो than you. We need to respect those songs also. जस्तै अहिलेसम्म तिमीहरूले यो गीत पनि गाउँछ होला है, घुम्मा घुम्मा के मारा हो, घुमा घुमा के मारा त म यत्रो हुँदादेखिको यस्तो गर्दै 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 तपाईँले गर्नुहुन्छ अझै पनि। Look, that song so senior. So there are so many songs. Maybe one song you might not have.
मैले चाहिँ अब हिजोको दिनमा चाहिँ अब यो सन्डे स्कुल डे भयो नि त, अनि सन्डे स्कुल डेमा भएको गीतहरूलाई चाहिँ, गीत र एक्सनलाई चाहिँ सबैलाई समेट्न सकिँदैन नि त होइन, लामो लामो छ। सो त्यही भएर चाहिँ मैले अब छोटो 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 चाहिँ त्यस्तो क्लिप्सहरूलाई राखेको छु, हजुरहरूले हेरिदिनु होला है त।
यो चाहियो?
हामीसँग भएको बाइबल हाम्रै भाषामा यति सजिलै गरी हामी कहाँ कसरी आइपुग्यो भन्ने विषयमा बताउनेछु। के तपाईँहरूलाई थाहा छ? तपाईँहरू जस्तै सानो नानीको बाइबलप्रतिको प्रेमले हो नि। सबैजना कथा सुन्ने होइन त? आजभन्दा धेरै समय अगाडि, लगभग 200 वर्ष अगाडि वेल्सको पहाडी भागहरूमा लियान पी हाङ्गेल वाइ पेनान भन्ने ठाउँमा एकजना सानो 8 वर्षकी नानी थिइन्। उसको नाम चाहिँ रहेछ म्यारी जोन्स। के रहेछ अरे नानीहरू?
भन्न हामी चाहिँ जान्छौँ है।
हुन्छ नि, न त को तपाईँ पनि जान सक्नुहुन्छ र म्यारी पनि जान पाउँछिन्। गएपछि यसो केही न केही बाइबलको विषयमा सिकेर आउनुहोस् है।
के भन्नुभएको नि, हामीलाई जति बाइबलको विषयमा थाहा छ त्यति त हामीले म्यारीलाई सिकाएको पनि त छ हौ। मलाई अझै पनि याद छ, आइतबारको दिन म्यारी घन्टौँ घुँडामा टेकेर परमेश्वरको वचन कस्तो ध्यान दिएर सुन्ने गर्थिन्।
हजुर हो नि। ओहो, म्यारी पनि आइपुग्नु भएछ। ल छिटो गर्नुहोस्।
छोरी, तिमी कहाँ गएको थियौ?
म छिमेकीहरूको कविता सुनाउन गएको थिएँ नि आमा।
यस्तो जुनेली लाग्छ, लाली त परेन होला हौ।
हो नि आमा, तर म घरमै बसेको छु। मैले ल्याइदिनु भनेर आएको भए त म त चर्चै जानु पाउँदिनँ थिएँ, अब त म पनि चर्च जानु पाउँछु।
ल त ल, लेट हालेछु, लु छिटो ल, ढिलो हुन्छ।
बाबा, हामी गएको है।
ए हुन्छ छोरी, तर याद गर्नु है, घर फर्केर आउँदा सबै कुरा गर्नुपर्छ नि है।
छिटो ल।
ए हुन्छ नि बाबा, जय मसीह।
ल जय मसीह।
छिटो ल म्यारी। तपाईँको वचन मेरो गाउँघरको लागि बत्ती र मेरो बाटोको लागि ज्योति हो।
हो नि आमा, मैले पनि यही वचन सम्झिन थिएँ। मलाई पनि अझै धेरै यस्तै वचन आएको भए हुन्थ्यो नि आमा।
तिमीले अझै बाइबलको बारेमा सिकाउनु पाए हामी कति खुसी हुन्थ्यौँ होला छोरी, तर हामीसँग त बाइबल नै छैन।
आमा छोरी यसरी गफ गर्दै गर्दै केही पाइला हिँडेपछि चर्च आइपुग्छन्, जहाँ म्यारी मात्र एकजना सानो नानी हुन्छ। निकै हर्षसहित भजन गाउँछ र वचन सुन्छ अनि सकेपछि घर फर्किने क्रममा, आमा,
हजुर।
हामीसँग किन बाइबल छैन?
छोरी, हामी धेरै गरिब छौँ, हामीसँग एउटा बाइबल किन्ने पनि पैसा छैन, त्यसैले।
पारेको हो। यसो डाँडातिर हेर्दै मनमा नै, म पनि ती दिनहरूमा भएको भए म उहाँलाई कति प्रेम गर्ने थिएँ। उहाँले नै मलाई सिकाउनुहुन्थ्यो। त्यो दुईजना चेला जस्तो चाहिँ गर्दिनँ थिएँ, प्रभु सँगसँगै हिँड्नु तापनि नचिनेहरू जस्तो। सायद म प्रभुलाई म एउटा आफ्नै बाइबल किन्नेछु। सकेर घर बाहिर सानो सानो कामहरू पनि गर्न थालिन्। कसैको नानी हेरिदिने, सानो सानो दाउराहरू बोक्ने, फाटेको धुलो परेको लुगाहरू सिलाइदिने। यसरी उसले पाएको पैसा एक दिन आफ्नै बाइबल किन्ने कल्पनामा सानो बक्सामा जम्मा गर्ने गर्थिन्।
म्यारी, आऊ
म्यारी, अब म त नजाने, तपाईँहरू मात्रै जानुहोस्, मेरो त धेरै काम छ।
आऊ न आऊ।
नजाने, तपाईँहरू मात्रै जानुहोस् ल। हुन्छ। ए, मिस्टर सिल्भान पो आउनु भएको रहेछ। आउनुहोस् न भित्र मिस्टर सिल्भान। के कस्तो कामले पो आउनु भएको होला नि?
म्यारी,
ए, किन किन्नु भएको नि?
म्यारी, तिमीहरूले अन्डा पारेपछि बेचेको पैसाले तिमीलाई बाइबल किन्न मद्दत हुन्छ है म्यारी।
ए, धन्यवाद मिस्टर सिल्भान, धन्यवाद।
ओहो, कस्तो गर्मी भयो।
कसको पर्स रहेछ हौ?
अरे, मेरो पर्स कहाँ झरेछ? Hello Mary Jones.
Hello, ए तपाईँ त मिस्टर सिल्भानको भाइ होइन?
हजुर, हो नि। आज त कस्तो बेस्वाद भयो, मेरो पर्स नै हरायो।
पर्स? मैले एउटा पर्स भेटेँ, के यो तपाईँको हो?
ओहो, यो पर्स त मेरो हो नि। लौ, केही पैसा राख नानी।
धन्यवाद।
धन्यवाद मलाई मेरो पर्स दिएकोमा।
आहा, तपाईँले कस्तो सुहायो हौ? लानु लानु।
छोड्नु न नानी।
लानु लानु।
रङ्ग भोलिपल्ट म्यारी उसको बाइबल किन्न निस्कन्छ। कहिले नहिँडेको 50 किलोमिटरको बाटो एकचोटिलाई पनि उसको विचार नबदली, बोकेको जुत्ताहरू पनि सहर पुगेर नै लाउने निधो गरी खाली खुट्टै, मानौ घामले पनि उसैको लागि मुस्कुराएको जस्तो खरायो लोथर्के सबैले निस्केर हेरिरहेको थियो। यसरी दिनभरिको यात्रापछि थकित अवस्थामा साँझ साँझमा बाला भन्ने ठाउँमा आइपुगी आराम गर्छिन्।
अब त मेरो पनि एउटा आफ्नै बाइबल हुनेछ।
बिहान हुन्छ।
हेलो सानो छोरी, तपाईँ को हुनुहुन्छ? तपाईँ कहाँ बस्नुहुन्छ? तपाईँको नाम के हो? अनि तपाईँलाई के चाहिएको थियो होला नि?
म्यारीले सानो अनि डराउँदै स्वरमा उसको घर परिवार, सानै उमेरदेखि आफ्नै बाइबल होस् भन्ने चाहना र त्यसको लागि के के गरेर पैसा जम्मा गरेको बारेमा बताउँछिन्। अनि मिस्टर चार्ल्सले उसको बाइबलीय ज्ञानको परीक्षा लिन्छन्। म्यारीको बुद्धि देखेर मिस्टर चार्ल्स अचम्मै हुन्छ।
तर कसरी कसरी छोरी तिमीलाई बाइबलको विषयमा यति धेरै जानकारी पाउँछौ, जब कि तिमीसँग आफ्नो बाइबल नै छैन?
ए, मैले मिसेस इभान्सको घर गएर अध्ययन गरेको, त्यसको सहायताले मलाई सन्डे स्कुलमा पनि बुझ्न सजिलो भयो र मैले वचनहरू पनि याद गरेँ।
म साँच्चै नै धेरै दुखी छु। तिमी सानी नानी यति टाढाबाट आयो, साहसी, धैर्यवान आशासहित यही दिनलाई प्रतीक्षा गरेर आयो। तर मसँग तिमीलाई दिन एउटा बाइबल पनि छैन। बेच्नको लागि ल्याएको बाइबलहरू पनि सबै सकियो।
ती सबै कुराहरूले एक्कासीको सबै कोठा नै अँध्यारो भयो। हातले अनुहार छोपेर सुकसुकाउन थालिन्।
सबै कुरा सक्यो, केही काम लागेन। यतिको वर्षको प्रार्थना गरेको, पर्खिएको, काम गरेकोहरू सबै इच्छा मारेर गयो। 6-6 वर्षको प्रार्थना गरेको, पैसा जम्मा गरेको, खाली खुट्टै हिँडेर आएको, सबै कुरा व्यर्थ भयो। के परमेश्वर तपाईँले अनुग्रहकारी हुन बिर्सिनु भयो र?
सो कुरा निरन्तर म्यारीको रुवाईले मिस्टर चार्ल्सको हृदयभित्र गहिरो प्रभाव पार्छ, जुन कुरा उनले इन्कार गर्नै सक्दैनन्।
मेरो प्रिय नानी, मलाई थाहा छ तिमीलाई बाइबल चाहिन्छ, तर मसँग हाल त बाइबल पनि छैन। तर तिमीलाई इन्कार गर्नु पनि असम्भव असम्भव छ।
म्यारी केही बोल्न सक्दैनन्, तर ती शब्दहरू सुनेर इन्द्रेणी लागेका जस्तै घमाइलो मुस्कान दिन्छन्। अवर्णनीय आनन्द र धन्यवाद उसको आँखामा देख्न सकिन्थ्यो। मिस्टर चार्ल्स उठेर बाइबल झिकेर म्यारीको हातमा दिँदै भन्छन्,
मेरो प्रिय नानी, यदि तिमी यो बाइबल लिन खुसी छौ भने म पनि तिमीलाई दिन साह्रै खुसी छु। यसलाई ध्यानसित पढ्नु, वचनहरू साँचेर हृदयमा राख्नु अनि सबैलाई सिकाउनु है।
अङ्कल चार्ल्स, तपाईँको बाइबल मलाई?
यसरी खुसी हुँदै बाइबल बोकेर म्यारी टाढापट्टि अङ्कल चार्ल्सको नजरदेखि टाढा बिलाउँदै जान्छ। तर।
यी कुराहरूले अङ्कल चार्ल्स को हृदयमा गहिरो प्रभाव पार्छ। अरू पनि कति धेरै म्यारी जोन्सको विषयमा सोच्न थाल्छन्, जसलाई म्यारी जोन्सलाई जस्तै कति बाइबल पढ्नु मन होला। वेल्स, इङ्ल्यान्ड, युरोप मात्र होइन, तर कैयौँ दुर्गम ठाउँहरूमा पनि।
ओहो, बाइबल।
ओहो, प्रभुलाई धन्यवाद होस्। बाइबलले
ओहो, परमप्रभुलाई धन्यवाद छ। तिमीलाई पनि धेरै धन्यवाद।
कति राम्रो बाइबल।
ओहो, ल म पढ्छु।
छिटो न, म पनि पढ्छु।
यसरी अङ्कल चार्ल्स र उनको साथीहरू मिलेर सन् 1804मा बाइबल सोसाइटीहरू स्थापना गरे अनि विश्वका अरू भागहरूमा पनि बिस्तारै बाइबल सोसाइटीहरू स्थापना भए, जसले गर्दा आज हामी बाइबल सजिलै गरी प्राप्त गर्न सकिरहेका छौँ। त के हामीले पनि म्यारी जोन्सले जस्तै बाइबललाई प्रेम गरे जस्तै प्रेम गर्ने कि नगर्ने? वचनहरू याद गर्ने कि नगर्ने? म्यारी जोन्सले जस्तै सङ्कल्प गरेर बाइबल किन्न सक्छौँ? बाइबल सधैँ बोक्ने कि नबोक्ने? हामीले नि नानीहरू मोबाइल फोनहरूभन्दा पनि बेसी बाइबल बोक्नुपर्छ नि है। ल, सबै नानीहरूलाई धेरै परमेश्वरले आशिष दिएका हुन्, म्यारी जोन्स जस्तै बन्न सहायता गरेका हुन्। जय मसीह।
जय मसीह।
जय।
चाहिँ अब हामी चाहिँ खानाको वेटिङमा। मलाई चाहिँ ढिलो भएर टाउको दुखिसकेको छ, यता देख्न सकिन्छ चित्रहरू। यता चाहिँ हाम्रो स्टेज, म यता। हामी चाहिँ अब खाना खानुको लागि जाँदैछौँ। जयन्ता भाउजू देखिन्छ भरे। जय मसीह। खाइसक्नु भएको? हामी त भर्खरै चाहिँ खानाको लाइनमा सबैजना। सुसन दिदी चाहिँ यहाँ हुनुहुन्छ है, यहाँ। जति खाना भगाउँदिनँ अरे हो। यो चाहिँ हाम्रा नानी केटाकेटीहरूले चाहिँ गरेकोहरू हो। यस्तै हो। ए हावाले अघि निकालेको छु हौ। म यहाँ छु। अब यस्तै छ, अब हामी जानुपर्ने हुन्छ घर।
ल ल ल ल, के छ, सन्चै छ?
जय मसीह। सन्चै। तपाईँ सन्चै हुनुहुन्छ?
त्यो मान्छे त भ्लग के के पो गरेको हो क्या?
हो त।
है ल, होइन, तिमी त माथि पो थियो त।
अनि कहाँ म आएको त अस्ति नै।
आइसकेको?
हजुर।
छुच्ची हेर नि यहाँ, छुच्ची छुच्ची। ए भ्लगमा त।
त्यही हो साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो भिडियो होइन? तपाईँहरूले चाहिँ भिडियो हेरिदिनु भयो होला भन्ने पुरा विश्वास छ। अनि सन्डे स्कुल डेको जति पनि मैले क्लिप्सहरू चाहिँ अब हजुरको सामु राखेँ होइन। अनि मैले चाहिँ अब भिडियो यति नै, भिडियो एकदमै लामो भएको छ, लामो भए पनि मैले भिडियो राखेको छु किनभने धेरै गीत एक्सनहरू छ, त्यसलाई चाहिँ मैले अब कति चाहिँ अझ काटेको छु, कति चाहिँ राखेको छु। सो हजुरले हेरिदिनु होला, माया गरिदिनु होला भन्छु। अनि मैले चाहिँ अब यहाँ मास्क चाहिँ किन लगाएको छु भन्दा मेरो यहाँ दाँत सुन्निएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ यो मास्क लगाएर बोलिरहेको छु। अहिले चाहिँ एकदम सुन्निएर कस्तो देखेको छ। सो भन्दै आजको भिडियोबाट चाहिँ बिदा चाहन्छु। जय मसीह सम्पूर्णलाई।